त्यो त भाँडाले खाएछ।
कुन के हुन? मैले यो खसीको मासु मैले बनाएँ, यो दाल पनि मैले बनाएँ, यसमा पनि अलिअलि सपोर्ट रोशनाले गर्यो। यो तरकारी रोशनाले बनायो, यो अचार पनि रोशनाले बनायो, यो दही चाहिँ हाम्रो फुपूले किनेर ल्याइदिनु भएको।
त्यो दिनबाट आज नै आएको छैन। त्यो दिनबाट आज नै आएन।
पानीपुरी खाने आँची आउँदैन,
सबै त्यो दिन गएको थियो त्यो।
मिठो छ।
खाना मिठो हुँदैन रहेछ। So hello guys, welcome back to my YouTube channel. Yes guys, आज नयाँ वर्ष, नयाँ वर्षदेखि नयाँ सुरुवात, नयाँ चिज, सबै कुराहरू नयाँ नयाँ गरिन्छ। सो तपाईहरुलाई नयाँ वर्षको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु हामी दुईले को तर्फबाट। र खुसी रहनुहोस्, रमाइलो गर्नुहोस्, पहिलाका दिनहरू सबै जे जे भए सब बिर्सिनुहोस्, अब नयाँ सुरुवात गर्नुहोस्, अबको दिनहरू एकदम राम्रो बनाउनुहोस्, कहिले पनि पछाडि हेर्नु नपरोस् तपाईँहरूको दिनहरू भन्दै नयाँ वर्ष कसरी सेलिब्रेट गर्नुभयो, के गर्नुभयो तल कमेन्ट पनि गर्नुहोला। खाना खाँदैछौँ, आज मासु पकाएको छु मैले, यो खसीको मासु मैले बनाएँ, यो दाल पनि मैले बनाएँ, यसमा पनि अलिअलि सपोर्ट रोशनाले गर्यो। यो तरकारी रोशनाले बनायो, यो अचार पनि रोशनाले बनायो, यो दही चाहिँ हाम्रो फुपूले किनेर ल्याइदिनु भएको। फुपू यहाँ आउनु त, आउनु आउनु, के हुनु,
यस्तो छ कि
केही हुँदैन।
अलिक तल बस्नु फेरि अलिक माथि बस्नु देखेन। उहाँले दही चाहिँ फुपूले किनेर ल्याइदिनु भयो। So thank you very much फुपूलाई पनि भयो। अब जाने। सो उहाँ चाहिँ मेरो फुपू हो। सो गाइज यस, अब चाहिँ हामी खाना खान स्टार्ट गर्छौँ। सो कसले पकाएको कतिको मिठो छ, के चाहिँ मिठो छ, सबै हामी तपाईँलाई भन्छौँ। सो यहाँनिर खोर्सानी छ, अनि त्यसपछि खाना छ, अनि त्यसपछि यो के हो, यो काँक्रो, अनि यो बन्दाको र आलुको तरकारी, गोलभेडा र धनियाँको अचार, अनि त्यसपछि दही, यो सबै कुरा छ। सो let's start, कतिको मिठो हुन्छ। यसलाई चाहिँ यो भिडियोलाई चाहिँ के भनिन्छ भने, के भन्छ अरे, मुकबाङ के के भन्छ हामीलाई भन्न आउँदैन।
मुकबाङ के के
So let's start the video है त। सो खोर्सानी यहाँ छ, यो यता राखौँ। मलाई चाहिँ अलिक अप्ठ्यारो भए जस्तो भयो, अलिक पछाडि आउँछ तिमी, अलिक पछाडि चाहिँ
कता है?
अलिक उता बस्दाखेरि देखिन्छ होला, देखिन्छ तर देखिन्छ होला, देखिरहेको फुपू। ल भयो, ओके ल लेट्स एकछिन है, फर्स्ट बाइट चाहिँ गर्नुपर्छ रोशना है, टेस्ट गर्नुपर्छ है। फर्स्टमा मासु हाल्ने यार, यो माथिबाट ल 1 2 3 and go. So chest तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर। सो रोशना म chest, first bite, first bite. मासु मिठो छ। अब रोशनाले बनाएको तरकारी टेस्ट गर्छु है म। बन्दाको नयाँ नयाँ बुहारीले बनाएको कस्तो हुन्छ यार। तरकारी पनि मिठो छ। तर हामीले आज यहाँ एउटा कुरा राख्नु बिर्सेछौँ, फुपूलाई हामी काम गराउँछौँ। फुपू पानी दिनु न दुईजनालाई, त्यो सिसा ग्लासमा छ भने दिँदा हुन्छ, उहाँ माथि रहेछ। सो भात चाहिँ अलिअलि डढेको पनि रहेछ, यो गफमा धेरै लाग्यो अनि डढ्यो होइन, तर पनि मलाई चाहिँ डढेको भात मनपर्छ। अब दालसँग खान्छु है त। रोशना त बोल्दै बोल्दैन त, खाएको खाइ मात्रै गर्छ त।
भोक लाग्यो।
कस्तो भयो त?
मिठो
पानी पनि
अचार,
बुहारीलाई र छोरालाई छुट्याएको।
अचार पिरो भएछ भाइ।
हो, कस्तो अप्ठ्यारोसँग बसेको जस्तो भयो जस्तो छ नि त। पिरो मिठो छ, त्यहीँ राखिदिनु। मलाई फेरि पानी चाहिन्छ खाना खानु। म त मासु अलिक धेरै खानुपर्छ, मासु भात खाने हो। त्यो चाहिँ म देखिरहेको थिएँ, काटे छैन नि। ओके,
त्यो त भाँडाले खाएछ।
कुन के हुन हामीलाई
खाना राख्नु बस्न।
म धेरै भयो।
छ धेरै।
कति राम्रो देखियो आज, पशुपति गएर आएर होला।
ए साँच्चै आज हामी बिहान उठेर नुहाइधुवाइ गरेर पशुपति पनि गयौँ।
अहिले हामी
हाम्रो घर नजिकै छ पशुपति मन्दिर चाहिँ। अनि त्यो
आज ससुराल जानुपर्ने, बाबा मम्मी नभएर।
रोशनाको बाबा मम्मी चाहिँ मन्दिर जानुभएको छ। अहिले हामी भयो भने बेलुका चाहिँ रोशनाको घरमा पनि जान सक्छौँ। कार्यक्रम मिलेर
अलिकति खाना राखौँ।
भयो
खाना अहिले म आफै थप्छु।
अगाएँ म त।
मासु भएपछि अब दाल कसले हेर्ने, दाल पिउनुपर्छ अहिले। रोशनले मासु र भात मात्रै खायो, दाल साल केही पनि खाँदै खाएन, तरकारी सरकारी केही पनि खाएन। भास खतम हुन्छ। टेस्ट गर न आफ्नो, खानु हुँदैन, सबै खानु पर्छ।
मेरो त सबै तरकारीहरू लास्टमा खाने बानी छ कि, कहिलेकाहीँ घाटा पनि लाग्छ कि लास्टसम्म आफूले जोगाइ जोगाइ खानुलाई राख्यो होइन, फुत्त सबै खाइदिनुहुन्छ तपाईँले।
कसले खान्छ? कुर्सीमा माथि बसेर खाने बानी थियो, अहिले त हामी तल बसेर आइरहेछौँ नि त। अप्ठ्यारो भएर।
अस्ति हामीले पानीपुरी खाएको भिडियोको कसले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेर्नु, एकदम रमाइलो छ। झन्डै फेन्ट भएको म।
मैले हेरेको छैन
तपाईँको घर अगाडिको पानीपुरीबाट
त्यहाँनिर।
लिएर आएको। अब भात खाने मान्छे कोही छैन नि होइन, सब मान्छे कोही छैन भात खाने होइन। जुठो हाल्यो भने केही फरक पर्दैन।
दही त कस्तो मिठो रहेछ भाइ,
भात त यस्तो डढायो, फेरि मलाई डढेको भात मनपर्छ क्या,
डढ्या मैले खानु हुँदैन अरे,
के हुन्छ
बुद्धि डढ्या हुन्छ भन्छन् पहिला पहिलाले। अनि अर्को कुरा चाहिँ क्यान्सरहरू आउने यस्तो हुने भन्छ।
भन्नु
ए उसको पछाडिबाट विजयको पछाडिबाट
दुई
त्यो त पाइँदो रहेछ।
तिमीलाई सचिनसँग बस न यार, मलाई हातले अप्ठ्यारो भयो क्या खाने।
के को हो?
तर मासु चाहिँ लास्टै मिठो भएछ है, मैले भने त मिठो छैन, अलिक पिरो छैन।
पानी चाहिँ खनी आइहाल्छ, पानी खनी
ल
म त अगाएँ अगाएँ,
सबै खानुपर्छ, सिधो हुनु तरकारी खा, आफूले पकाएको तरकारी चाहिँ नखाने रे। मासु खसीको मासु है फेरि गाई। यो चाहिँ एउटा सबभन्दा खतम बानी है, खाना खाने बेला पानी खाने चाहिँ मेरो चाहिँ बानी छ। अब तपाईँहरूको के छ मलाई थाहा भएन।
अप्ठ्यारो भयो
अब आफूलाई यहाँ मजाले
आधा घन्टा पहिला र पछि खानुपर्छ।
हाम्रो फुपूले भन्नुभएको खाना चाहिँ आधा घन्टा पहिला र पछि खानुपर्छ। बुढी किन यस्तो मोटाएको भन्नुहुन्छ नि, खाना बेला पानी खाएर पनि हो।
पानी
प्लस
भात कति धेरै खाएर।
बिहे गरिसकेपछि बुढीले मिठो धेरै पकाएर अनि धेरै खाएर त्यस्तो भयो हो हो। अरे
तपाईँ आज कति बजे किचन छिर्नु भएको?
एक हप्तापछि,
मात्रै हो सधैँ।
एक दुई हप्ता भयो।
किन
मैले पकाउँछु आजकल मिठो, अनि त्यही भएर।
हजुर।
कुकुरलाई भरे बेलुकालाई यति भात राख्नुपर्छ।
हुन्छ।
मासुको त मासुको झोल हालेर होइन चौचौचका खानु नसक्ने भयो त। यस्ता गिजाबाट रगत आउँछ अन्त त्यसै होइन अस्ति मैले तिमीलाई यहाँ मिल्छ है भनेर आयो, एउटा अनुहार खाएको थिएन, त्यस्तो भयो त। अलिक खानु पनि नसक्ने भएछ, धेरै बिरामी भएछ
हो,
कुकुर, धेरै बिरामी भएछ मेरो लागि। अब कसलाई भन्ने, मैले भनिहालेँ नि।
मलाई तपाईँको म मेरो तपाईँको छ राम्रो।
त्यस्तो नभने हामी छैनौँ।
आज ट्याक्कै खाएको छैन भात। बिहान बिहान त पुग्छ त्यति यति त खुवाएको छु कि त्यति खाए पुग्यो त।
मिठो त मिठो भयो।
यसलाई त खाँदै
तरकारी खाँदैन हामी,
खान्छु कि लास्टमा खान्छु कि, मेरो बिस्तारै खाने मान्छे कि एकचोटि एउटा चिज मात्रै खाने
वाक्क वाक्क गरेको थियो नि है यसले, त्यो दिनदेखि बिरामी भएछ।
मेरो राशि मेष हो नि त, म भेडा हो, थाहा छ कि थाहा छैन तपाईँलाई? एउटा काम गरेपछि एउटा कम्प्लिट गर्ने अनि बल्ल अर्कोतिर लाग्ने, एकैचोटि मल्टिटास्किङ म गर्नु छँदै छुइनँ क्या। दाल पकाएपछि दाल पाक्छ, तरकारी पकाएपछि तरकारी पाक्छ, दालसँगै तरकारी कहिले पाक्दैन। त्यस्तो हो, म भेडा हो।
अरू काम गर्ने अझ हजारवटा काम गर्छ। फोकस रोशना फोकस भन्नुपर्छ। अहिले भिडियो अगाडि चाहिँ नाटक। दाल पनि मिठो भएछ,
तुला चाहिँ के हुन्छ तुलाको साइन?
मैले पकाएको भएर होला।
तराजु।
छिटो रिसाउने,
छिटो रिस त रिसाउने नै हो कि, तर साइन चाहिँ के हुन्छ भनेको?
तर तुलाको तर साइन पनि थाहा छैन भने।
एकछिनै छिटो ए साइन त
मेषको चाहिँ भेडा, जिद्दी स्वभावको हुन्छ नि मेष राशि, त्यही भएर। तर म छुइनँ, ममा पेसेन्स भन्ने कुरा एकदमै धेरै छ।
तर तिम्रो गुणलाई सरेछ, तिमीलाई सरेछ।
जिद्दी।
खाना खाइसकेपछि दही खानुपर्छ, मुखमा लायो।
अनि यो अचार नखाने, मैले बनाएको अचार
अचार मात्रै त के खानु है अब।
त्यो दहीसँग मिसाएर खानु त कस्तो मिठो हुन्छ। हो है, हो कस्तो मिठो हुन्छ।
दही र खाँदैन,
पानी ठ्याक्क हाल्नुपर्छ। स्वस्थ जीवन। भात चाहिँ हामीले अलिक चाँडै खायौँ कि है?
जसले अगाडि भात खान्छ त्यसले भाँडा मोल्छ।
हुन्छ ल, यो सबै जसले चाहिँ अगाडि सिद्धाउँछ त्यसले मार्छ है त।
अँ होइन, अँ हो, जसले अगाडि सिद्ध्याउँछ त्यसले मार्छ।
ल त्यसको होइन, जसको थाल फोहोर हुन्छ त्यसले चाहिँ मार्छ।
अह होइन है, जसले अगाडि खाइसक्छ त्यसले मार्छ, अगाडिको रुल हुन्छ। त्यो त के अब मैले हड्डी खानु
यहाँ छर्लङ्ग भइसक्यो कि तिम्रो भाँडामा नअल्छी लाग्छ भने।
लाग्छ। अय्या
सब कुरा मिठो भएछ। यो अचार चाहिँ खाइएन यार,
जुठो हाल्छ क्या,
जुठी थोरै हाल्यो नि। अचार पिरो रहेछ क्या अहिले।
मलाई यसमा हाल्नु।
अचार
दहीमा मिसाएर खानु त नहुने।
मिठो हुन्छ अचार।
कति बेला खाउने एकैछिनपछि दही
उनीहरूको चाहिँ उतापट्टि त्यस्तो रहेछ क्या चलन, रोसनाहरूको तराईतिर चाहिँ त्यो चाटहरू धेरै खाने, अनि त्यसपछि यस्तो त्यसमा तरकारीमा मिक्स गरेर अचारमा मिक्स गरेर खाने चलन रहेछ क्या। अनि हाम्रो चाहिँ फेरि मन पर्दैन मलाई,
अझ फर्सीको ग्रेभीवाला तरकारी बनाउनुपर्छ होइन फर्सीहरूको, अनि त्यसमा लास्टमा दही मिसाएर खानुपर्छ, कस्तो मिठो हुन्छ।
फर्सीमा तरकारी दही हालेर खाने। ओ मेरो के
तरकारी पनि पकाउँछ नि, कढी बनाउँछ नि,
त्यही त कढी हो,
अँ कडी होइन, कस्तो मिठो लाग्छ।
बाह्र दही बाह्र बनाउँछ नि,
दही बाह्र चाहिँ थाहा छैन मलाई, तर हामीले कडी चाहिँ बनाउँछौँ।
त्यो आएको बाह्र हुन्छ नि,
त्यो चाहिँ कडी बडी भनेर छुट्टै हुन्छ होइन, त्यो अर्कैवाला हुन्छ होइन, तर मलाई चाहिँ कडी नै मिठो लाग्छ। कडी भनेको चाहिँ मोही हुन्छ, सिम्पल खालको, आफ्नो आफ्नो रेसिपी हुन्छ होइन, सिम्पल कि एकदम सिम्पल, पिउनलाई मात्रै हुने, भातसँग भन्दा पनि तेल हाल्ने, ज्वानो पड्काउने, जिराहरू पड्काउने होइन, बेसार पनि पड्काउने, सबै पड्काउने, अनि मोही हुन्छ नि, मोही सट्टा हाल्ने होइन, अनि अलिअलि पिठो हालिदिने, थोरै, फेरि धेरै होइन, अलिअलि मात्रै बाक्लो बनाउनलाई, अनि खाने, कस्तो मिठो हुन्छ पिउनलाई के, घट घट पिउनलाई।
यो गफ धेरैले गरे।
मलाई थाहा छ।
तरकारी दहीमा हालेर खाउ न।
खानु
मैले हरेकै चिज खाएको छु।
भयो, गरिदिउँ बेसी त के खान्छौ तिमी त्यति सबै?
खान्छु,
ल खाऊ, छिटो खाऊ छिटो।
बिस्तारै खान्छु।
सो गाइज, अब चाहिँ नयाँ भिडियोजहरू एकदम रेगुलरली आउँछ, एकदमै रेगुलरली भिडियोहरू आउँछ। अहिले पनि रिसेन्टली यो महिनामा हामीले 3टा भिडियोहरू हालिसकेका छौँ। सो कस्तो भिडियोहरू हाल्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ तपाईँहरू तल कमेन्ट गरिदिनु होला। अनि योभन्दा अगाडिको प्र्याङ्क भिडियो जुन चाहिँ पानीपुरी प्र्याङ्क थियो, पानीपुरीमा रोशनालाई मैले थाहा
अब त खाना खाइसक्यो, अब भन्नु अप्ठ्यारो लाग्दैन होइन गाइस। हामी त्यो पानीपुरीवाला भिडियो पछि भोलिपल्ट चाहिँ गाउँ गएको थियौँ, सिन्धुपाल्चोक सिन्धुकोट। म 3 ठाउँमा 3टा रिसोर्टमा ओर्लिएर म टोइलेट जानु परेको, मलाई यति गाह्रो भएको। आइसक्यो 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 भन्दै कुद्दै गएको, कति बेरत भयो होला। अनि हरेक ठाउँमा चिया खाएको एक एक कप, यस्तो गाह्रो भएको भाइ, बोलेर पोलेर पत्ती।
बेजत त भयो, जानु चाहिँ ढिलो भयो अलिक। हामी चाहिँ
त्यो दिनबाट आँचु नै आएको छैन, त्यो दिनबाट आँचु नै आएन।
पानीपुरी खाने आँची आउँदैन
सबै त्यो दिन गएको छु त्यो। मेरो मोबाइल बिग्रेको छ नि त, अनि मोबाइल सधैँ मोबाइल लिएर टोइलेट जाने बानी, मोबाइल
खाने। यो दही अचार कडी देखाइदियो त सबजनालाई, यस्तो यस्तो अलिक फरक कस्तो हुन्छ यो? खोइ खाइहेरौँ थोरै, ल्याउ त, ल्याउ न थोरै खाइहाल्छु।
मिठो छ।
खाइन मिठो हुँदैन रहेछ।
खानु त थोरै मिठो हुन्छ।
अनि हाल्नु
मेरो चाहिँ जिन्दगीमा कहिले पनि भात फाल्ने बानी छैन गाइज, चाहे जति नै धेरै भए पनि, चाहे जति नै थोरै भए पनि भात थप्ने बानी पनि छैन।
छैन छैन, गफ दियो हिजो भर्खर थप्पी थप्पी उहाँ गाउँमा गएको बेला भात थपेर खाएको क्या।
कहिले त्यो त अब त्यहाँनिर थप्नै पर्छ, लास्टमा दुध र भात खानै पर्छ भन्नुभयो नि त।
गाउँको दुध र भात भने त दुध र अर्कै अर्कै हो नि त, दुध र भात गाउँको खाना भने अर्कै हो। सो गाइज, यस फ्रेस खाना खानुहोस्, फ्रेस हुनुहोस्, जिन्दगी राम्रोसँग जिउनुहोस्। सो अहिलेको लागि चाहिँ भिडियो कम्प्लिट भयो, हामीले पनि खाना खाइसक्यौँ। मेरो त हातै कटकटिसक्यो यहाँ यो जुठोले गर्दाखेरि। So thank you very much guys, तपाईँहरूले हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभयो अहिलेसम्म। सो यस्तै अरू पनि भिडियो लिएर आउने नै छौँ। हामीलाई खानेकुराहरू एकदमै सबै कुराहरू सब मिठो भयो। सो सबभन्दा मिठो चाहिँ मासु नै भएछ, किनकि मैले बनाएको थिएँ। So yes guys, thank you very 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 much, यति धेरै माया दिनुभएको छ। 4 लाख सब्सक्राइबर पनि पुगेको छ। So thank you very much, तपाईँहरूकै सहयोगले, तपाईँहरूकै सपोर्टले गर्दाखेरि पुगेको। अझै पनि तपाईँहरूले सब्सक्राइब गर्नु बाँकी छ, तपाईँहरूले भिडियो मात्रै हेर्नु भएको छ भने चाहिँ त्यसो नगर्नु होला, सब्सक्राइब पनि गर्नुहोस्। भन्दै अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ। हस्त नमस्ते, good bye, love you all guys, take care. अर्को भिडियोमा भेटौँला।
अनि happy new year
Happy new year, bye bye. ल भाँडामा
बोल्नु न प्लिज, म त अटस मटस भयो।
ए म सक्दैन, सब मैले पकाएको हो यो।
सबै मासु मात्रै पकाउनु भएको, अरू सबै मैले पकाएको।